भुइयाँ पूजाको आज दोस्रो दिन। आज यहाँ चौतारादेखि चाहिँ हामी यो गीतहरू गाएर हामी पर अर्को चौतारासम्म गएर फेरि फर्केर यहाँ आउनेछौँ। जोगिनीहरू चाहिँ तिनजना निस्किनु भएको छ, अझै निस्किन बाँकी नै छ। अब चाहिँ यहाँ सबैजना भेला भइसकेको छ। अब केही छिनमा गीतहरू गाएर हामी हिँड्नेछौँ। जान।
यतै अल्छी लाग्ने गाँजा मान्छे।
कति रमाइलो। अस्ति तपाईँहरू नाचेको ठाउँमा हो कि माया नाचेको ठाउँमा। एक मजाले खतरनाक रमाइलो त हो, कुरा नगर्नु। ओ, उता तल, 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 पूजा तल। लाइभलाई सेयर गरौँ है। अब यहाँ नाच्दै नाच्दै जाने अरे के, नाच्दै नाच्दै जाने। अनि उतै नाच्दै नाच्दै अहिले फेरि रातै पारेर आउने रहेछ। हेर्नुहोस् है, भेष कस्तो कस्तो छ। चिन्न सकिन्छ त कसैलाई? अहिले यिनीहरूले यहाँ सबलाई उचाल्दै पचाल्दै गर्छ जोगिनीहरू। मायाजीहरूलाई आउनुहोस् भन्दा नमान्ने, यस्तो रमाइलो। हो, लास्टै रमाइलो। हिजो पनि बिहानदेखि बेलुकासम्म यस्तै के, 3-4 बजे अझ पानी आएर यस्तै रमाइलो के कस्तो। हिजो चाहिँ अब पुरा जाँड खाने, नाच्ने, कस्तो रमाइलो। रातै पार्ने हिजो। ए, ल, ल, ल। कति रमाइलो, कति रमाइलो। हाम्रो सरहरू नाचेको। कसैलाई चिन्नुहुन्छ, कसैलाई चिन्नु, सबले अनुहार छेकेर आउनुभएको छ। कति मजा, कति। अब हेरौँ कति कति हुन्छ। गाउँ चाहिँ यस्तो छ। माथिबाट देखिन्छ गाउँ त। ए, गाउँ त यस्तो छ। कति रमाइलो, कति रमाइलो। पाउँछ जो पनि त्यहाँ। मैले यहाँ भिडियो गरौँ भनेर क्या।
यहाँ अर्को मोबाइलबाट फेरि यस्तो भ्लगको लागि उस गराएको छ एउटा सरजीको।
ल, हाम्रो 2082 सालको भुइँ पूजाको जोगीहरू चाहिँ यहाँ छ है। ल, सबै एकै ग्रुपमा बस्नु ल, छिटो छिटो। ल, अझै आउन बाँकी छ होला। अब अहिलेसम्म चाहिँ 2, 4, 6, लगभग 10-15 जना चाहिँ आइसक्नु भएको छ, अझै आउन बाँकी नै छ।
ल ल, यहाँ हेर सबैले। अब
ल, आजको जोगिनीहरू निस्किनु भएको छ हाम्रो पुर्खौली साइड। है, अरू त देखिने ल। ल, हाम्रो जोगिनीहरू यहाँ हुनुहुन्छ। हाम्रो आजको नयाँ जोगिनी आउनु भएको छ है, यो गुडिया सिडिया बोकेर। ओए, खोइ यता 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 यता।
कति रमाइलो हुन्छ जोगिनी, सब जोगिनीहरू।
राम्रो भन्छ ल।
ल, आज एकदम रमाइलो गर्ने दिन हो, आज एकदम रमाइलो हुन्छ है। लास्टसम्म हेर्नु होला, कृपया स्किप नगरिकन हेर्नु भएन अझै रमाइलो हुन्छ। ऊ यता लगभग आज चाहिँ भूमि पूजाको दोस्रो दिन है। हिजो चाहिँ पूजा भएर अनि हल्का नाचगान भयो अलिअलि, अनि जाँड छ्याङ, हामी जाँड भन्छौँ छ्याङ भन्छौँ है, कोदोको छ्याङ खाने दिन चाहिँ हिजो थियो भने चाहिँ आज चाहिँ यहाँबाट गीत गाउने रमाइलो गर्ने जोगिनीहरू निस्किनु भएको छ। हिरो अन्त नि। ल, यता हाम्रो सरजी फेरि बाग्लुङ कस्तो हुँदैछ त नि?
हेलो हेलो हेलो, रमाइलो हुँदैछ। यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबा गाउँको सांस्कृतिक एउटा परिवेश हो र हिजो हुन गइरहेको यो जुन यो हाम्रो भूमि पूजाको पहिलो दिन रहेको थियो, हिजो पहिलो दिन हो कि दोस्रो दिन?
आज दोस्रो दिन।
अघिल्लो दिन चाहिँ तपाईँको यहाँका मान्छेहरूले आफ्नो परम्परा रीतिरिवाज अनुसार चाहिँ तपाईँको यो चाड खाने ठाउँहरू बनाउने अनि टोलहरू आफ्नो बाटोघाटोहरू सरसफाइ गर्ने रहेछन्। त्यसै गरी अर्को दोस्रो दिनमा चाहिँ तपाईँको विभिन्न यहाँ रहेका यस भूमिमा रहेका र यस नगरपालिका अथवा यस वडामा रहेका विभिन्न मठ मन्दिरहरूमा गएर विभिन्न जस्तै पाठा भेडा अथवा कुखुराहरूको भोग चलन दिने प्रचलन र साथै त्यो दिइसकेपछि चाहिँ तपाईँको त्यो जुन ठाउँमा चाडहरू छान्ने अनि खाने प्रचलन र चामलको भातबाट चाहिँ यस्तो डल्ला बनाएर चाहिँ आफ्नो घरमा लग्ने प्रचलन रहेछ। र बेलुका चाहिँ तपाईँको गीत गाउँदै त्यो मन्दिरसम्म आउने र मन्दिरमा मेन पुजारीलाई चाहिँ त्यो मन्दिर परिक्रमा गराएर र फेरि यही चौतारोनिर आएर तपाईँको पूजा गर्ने समापन गर्ने प्रचलन रहेछ। र आज पनि त्यसै गरी यो फेरि सुरुवाती चरण गर्दै आज चाहिँ महिलाहरू जोगीको भेष लिँदै र उहाँहरूलाई चिन्न नसक्ने रूपमा रहेर आज चाहिँ यसरी नाच्नु हुँदो रहेछ। र अहिले फेरि उहाँहरूको अब यहाँबाट फेरि नाच्दै गएर पछि त्यहाँनिर गएर फेरि विवाहहरू के के गराउने प्रचलन रहेछ, त्यो चाहिँ हामी लास्टसम्म हेर्दै जानेछौँ र लास्टसम्म यो भिडियोलाई हेरेर साथ दिनु होला।
ल, अब भने फेरि अघि एक चरण नाच्यो भने अघि चाहिँ लामो पार भन्छ हाम्रो पुर्खौली भाषामा चाहिँ। लामो पार भन्नाले चाहिँ 22 ताल, लामो पार अर्थात् 22 ताल भन्छ। त्यो नाचिसक्यो। अब चाहिँ गीतको तालमा चाहिँ अब नाचिनेछ।
दोबा गाउँमा रहेको छ। यता यहाँदेखि चाहिँ यतातिर यो बादल लागेको छ, त्यो चाहिँ पुरा अन्नपूर्ण हिमाल रहेको छ भने यो त्यही नजिकको सेरोफेरोमा रहेको वारिपट्टि रहेको यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबाको यो रमाइलो एकदमै भूमि पूजाको रमाइलो नाच।
नै रमाइलो भइरहेको छ।
यहाँ नानी सहित बोकेर यसो छट्के भने सजिलो हुन्थ्यो अरे।
झोला बोकेको त गर्ने के?
आजको जोगिनीहरूले चाहिँ हँसाउनुहुन्छ यहाँ। चिस। ल, यता चाहिँ अब पुर्खौली टोली चाहिँ छुट्टै आउनुहुन्छ, अनि अर्को टोली चाहिँ छुट्टै गरेर चाहिँ हाम्रो सायद दुई टोली भएर जान्छ होला यहाँबाट। पुर्खौली टोली चाहिँ यतै चौतारामा बस्नुहुन्छ भने अर्को टोली चाहिँ पर अर्को चौतारा है, अझै उता टाढाको चौतारामा गएर त्यसपछि फेरि रमाइलो गर्दै गर्दै आउने। ल।
राम शिव गुरु।
राम।
अब भने यहाँ चाहिँ बेहुलापट्टिको टोलीहरू चाहिँ सिँगार पतार हुँदैछ है। यता चाहिँ नौमटी बाजा टोली रे। बेहुलाले चाहिँ बेहुलीलाई लिन जानको लागि चाहिँ एकदम तयार रेडी हुँदै है। अब उता चाहिँ बेहुलाको मम्मी बाबा बनेको है। यो सबै बनेको चाहिँ छोरी मान्छे नै है, छोरा मान्छे चाहिँ बन्न पाउँदैन। सबैजना जतिजना केटा बन्यो भने केटी बन्यो भने सबैजना चाहिँ छोरीलाई नै बनाइन्छ। अब चाहिँ यहाँ रेडी भएपछि चाहिँ हामी यहाँबाट चाहिँ गीत गाउँदै गीत गाउँदै फेरि पर चौतारासम्म पुग्नेछ र बेहुलापट्टि र बेहुलीपट्टिको चाहिँ त्यहाँ एकदम रमाइलो हुन्छ है। अब त्यहाँ चाहिँ अब एकछिन झगडा गरेर जस्तो गर्छन्, त्यसपछि चाहिँ दुवैपट्टि चाहिँ सहमति भई बल्ल बेहुला र बेहुलीको चाहिँ बिहे गरेर फेरि नाचगान गर्दै चौतारासम्म पुग्ने चलन छ। बेहुला है, आजको बेहुला। अनि बेहुलाको माथि त अर्को गाडाले छोपिदियो हुन्छ। माथि त अर्कोले छोपिदियो हुन्छ। यता चाहिँ बेहुलाको बाबा र आमा हुनुहुन्छ होला है सायद। यता चाहिँ गीत थाल्नेहरू, अनि यता चाहिँ सबै बाजा टोली। लिएर आउँछस् माथि होला तिम्रो छाप्रोमा लागि।
आफैले त ल्याएर
हातैमा सुहायो हातै गरियो, हातैमा सुहायो एकै बाबैको छोराले राले रहेछ, एकै बाबैको छोराले राले रहेछ। खुट्टैमा सुहायो खुट्टे पाउजुले, खुट्टैमा सुहायो।
अब चाहिँ
अच्छा, बुबु बहिनीले एकदम राम्रो अनि पानी आउने गर्छ नि यार। अच्छा, ल, ल।
जोगिनीलाई धान कुट्ने बन्न छैन, कहाँ हो त जोगिनीलाई
ए, के हो यो?
धान कुट्ने बनाउनु पर्छ। गोजा हान्नुपर्छ दुईटा। तर खुट्टा। होइन, बुढो मान्नु। के बुढो मान्नु पर्छ? ढाकी कुट्नु सिकाइदिन्छु म। ए, उठ्नु त। यसो गरेर क्या? ए, बस, ए।
बन्धन गाँठो बाँधिने हो।
अब चाहिँ विवाह सुरु भयो है। अब बेहुला र बेहुलीपट्टिको दुईजना नै सहमतमा अब विवाह सुरु हुन लागिरहेछ।
ताली, सबले ताली, ताली, ल, ल।
अब बिहा भयो है, ल।
ल, विवाह सम्पन्न भयो। खै रोता रक्सी त केही ल्याइन र त्यहाँको खान पाए हुन्थ्यो।
अच्छा।
टीका लगाइदिनुहोस्।
नलाइकन बच्चा है छोरी।
जाने नै हो।
चिङखोला मण्डली माथिको के अरे? के भन्छ? सबै भनिसकेको त्यो सुनिलाई। देवी देउराली गलेश्वरको
छाताको त
पातालको धरतीमा 33 कोटी धरी देउताले मेरो छोराछोरीलाई जिउ सन्चो हाने, दुःख बिमार नहुने, मनले हाँकेको ताकेको आशेको पुग्ने, धेरै पढ्ने, ठुलो मान्छे बन्ने है मेरो छोरा।
ताली, ताली बजाऊ, ताली बजाऊ।
र मेरो बुहारीले घर खान्छ भन्छन्। र घर खाइदिन्छौ कि खाइदिन्नौ र बुहारी, मेरो बुहारीलाई सबै दरी देउताले।
अन्न खाएको छोरी भएर घर त खान्न पो। अन्न खाएको छोरी भएर घर त खान्न पो।
कसैलाई नि राम्रो गरिदिन्छ मेरो बुहारी।
अन्नै खान्छ।
अन्नै खाने भन्दा ठिकै भयो।
चिया त भात खान्छन् र भनेको नि, अन्न खाने रहेछन् नि। केटालाई त आफूले, केटीलाई त आफूले दिन्छौँ नि भन्छन्। त्यति
ल, नमस्ते, म लालबहादुर पुन ख, म्याग्दी अन्नपूर्ण गापा दोबा वडा नम्बर 1। आज 2082 को चैत 17 गते यो हाम्रो यहाँका थानी मानी भूमे बारा सबै पूजा गर्ने हाम्रो परम्परा थियो। हामी यसै पनि प्राकृतिक पूजक हौँ। यसैले उँधेली उमेली हामीले मान्नुपर्छ। यहाँको प्राकृतिक धरोहरलाई हामीले चाहिँ नि मान्नुपर्छ। त्यसो भएर परम्परागत पुर्खाले रीति राखेको थितिहरूलाई हामीले अनुसरण गर्दै आज भूमे पूजा मनायौँ। भूमे भन्नाले यहाँको अब गाउँको सम्पूर्ण देवदेवताहरूलाई मान्ने हाम्रो प्रचलन छ र वर्षेनी हामीले मान्दै आएका छौँ। यो गाउँमा पुरानो लोक भाकाहरू चलिआएको छ। त्यसैलाई लोप हुन नदिन त्यही भाका गाएर, त्यही भाकामा नाचेर ती कुराहरू आज गऱ्यौँ। हिजो सम्पूर्ण देवी देवताहरूलाई जस्तो भूमे, मणिबराह, मण्डली, देउतिनी, यस्तोलाई सम्पूर्णलाई विभिन्न बलि दिएर सेवा लगायौँ हामीले। यति भएपछि हामी प्रसन्न छौँ। अब दरदेउताले हाम्रो चाहिँ जनधनको रक्षा गर्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसो भएर अब वर्षेनी यो कुरोलाई लोप हुन नदिन अब आउने नयाँ पिँढीले यसको अनुसरण गरून् भन्ने हाम्रो मनोकामना छ। नमस्ते।
अनि एउटा के, जस्तै अब हामी यहाँ त गीत गाउँदै गयौँ, अनि बिचमा चाहिँ बिहा गर्नुको मुख्य कारण चाहिँ?
बिहा गर्नुको मुख्य कारण यहाँबाट जाँदाखेरि अब सेदो गाउँदै गयौँ। सेदो भनेको सबभन्दा पुरानो भाकाहरू, सबभन्दा पुरानो भाका गाउँदै गएर अब बिहा गर्नुको अर्थ चाहिँ के भन्दाखेरि पहिलेका राजा रानीहरूको विवाह गर्ने प्रचलनलाई उताबाट अब एक पक्षले छोरी ल्याउने, अर्को पक्षले छोरा ल्याउने, दुवै पक्ष अब सहमतिमा एउटा के भन्छ, विवाह गराइदिने र देउता मनाउने, यो पनि छ। र यसमा अलिकति होच्याएर बोल्ने, होच्याएर अब सम्बोधन गर्ने त्यस्तो प्रथाहरू पनि छ। जस्तो तिम्रो छोरी त लठेउरी पो रहेछ, यसै राजाको छोरालाई काम छैन भने जस्तै उताबाट पनि त्यस्तै त्यस्तै प्रतिक्रिया आउँछ, प्रत्युत्तर आउँछ। यो चाहिँ परम्परा हो।
हस्, धन्यवाद।
धन्यवाद।